एभ्रिवान, सबैजनालाई नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। धेरै दिनपछि भिडियोमा देखेको छु। आजभोलि किन किन भिडियो बनाउने टाइम नै नभए जस्तो भएको छ, भिडियो नै बनाएको छैन। अनुहारमा पनि कस्तो फोहोर फोहोर चाहिँ चैते दशैं हो। सबैजनालाई चैते दशैंको धेरै धेरै शुभकामना। अनि यो सालको लास्ट दशैं हो, अब नयाँ साल आउन पनि केही दिन बाँकी छ। अनि यो सालको 82 सालको लास्ट महिना या लास्ट दशैं हो, 12 महिनाको। अनि सबैजनाले रमाइलो गर्नुहोला, राम्रोसँग मनाउनुहोला। अनि हामी चाहिँ घरमा अहिले तिनजना मात्रै छौँ, छोरा छोरी म, भान्जा पनि बाहिरतिर जानुभएको हो, हिजो आउनु भएको छैन। बुढा चाहिँ अस्ति नै पोखरा जानुभएको, आउनु भएको छैन। तर कस्तो बुढा नभएर कस्तो सुन्ने सुन्ने लागेको छ यो चाडपर्व है। मम्मी बुवा पनि अब बाहिर नै हुनुहुन्छ, 2 वर्ष भइसक्यो मम्मी बुवा चाहिँ घरमा हुनुहुन्न। भाइ दिदी बहिनीहरू सबै टाढा टाढा छन्। अनि बुढा पनि साथमा नहुँदा चाहिँ कस्तो साह्रै निस्रो लाग्दो रहेछ, एकदमै न्यास्रो भइरह। अनि एकदमै सबैजनालाई मिस गरिरहेको छु मैले, टाढा भए पनि। अनि म चाहिँ खाना बनाउँदैछु, एकछिनमा खाना पाक्यो भने अनि छोराछोरीलाई टिको टालो गरेर खानासाना खाने हो। अनि अन्तिमसम्म मेरो भिडियोमा जोडिनु होला। सानो आरब यता हेर न, यहाँ हेर त, नहेर्ने के खाइछौ? मिठो छ, मिठो छ। पनि लगाइसकेँ म्यामले, छोराछोरीलाई लगाइदिएँ, मैले चाहिँ आफै लगाएँ, कोही पनि छैनन् मलाई लगाइदिने चाहिँ। अनि छोराछोरीको हात पनि के लाउनु दसैँमा, त्यही भएर मैले आफै लगाएँ, छोराछोरीलाई नि लगाइदिएँ। आइ भन छोरो, यहाँनिर 2 सेकेन्ड पनि अट्दैन निधारमा टिको, सर्रक्क पुछेर फालिदिनु। पैसी कै पैसी मम्मीले दिए पैसी हो, हो नच्याता है पैसी। खाना खान्छौँ साथीहरू, हजुरहरू पनि खाना खानु।
हामीले त घिचेको घिचे गर्छौँ गएर, यो नघिचेको यो नघिच्दा।
हामीले खाना पनि खाइसक्यौँ, खाना खाएर यत्तिकै बसिरहेको छौँ। आज घुम्न जाने पनि हुँदैन, यत्तिकै घरमा बसिरहने हुन्छ तिनजना। दिदीबहिनीसँग कुराकानी गरिदियो, बुवा मम्मी चाहिँ ड्युटी जानुभयो होला, त्यही भएर कुरा भएन। अर्को भिडियोमा भेटौँला, बाई।